हामी एकदम भव्य तरिकाले मनाउँछौँ अनि खुब रमाइलो गर्छौँ परमेश्वरको महिमाको निम्ति।
हेर्नुस्, हाम्रो गाउँको यहाँ टिम सबैजना छ। अहिले खाना खाने समय भएछ। ए हेर्नुस् यहाँसम्म।
एकदम लम्किँदै हुनुहुन्छ। वाह, गजब। मेरो पत्नी पनि आइपुग्नु भयो, तपाईहरुले हेर्न सक्नुहुन्छ यता मञ्चमा।
अब हामी सबैजना यहाँ फोटो खिचाइसक्यौँ। फोटो खिचाएर अब सबैजना निस्किरहेछौँ।
पहिलोको जीवन धेरै कष्ट थियो र अहिलेको जीवन एकदम सुन्दर परमेश्वरले बनाउनु भएको छ।
एकदम एकदम।
जय मसीह।
आज धेरै रमाइलो भयो। ब्युटी रे। च्यानललाई सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् अनि धेरैभन्दा धेरै।
Hi, good morning guys. Welcome to my new vlog video. Finally guys, यी हेर्नु, आज क्रिसमसको लागि हामी आमा छोरा तयार हुन गइरहेछौँ। छोरालाई चाहिँ आधी तयार गरेछु। यी हेर्नु, म चाहिँ एकदमै तयार भएको छैन, सुतेर उठेको मात्र हो। पहिला छोरालाई अनि छोरा, यी हेर्नु, तपाईहरू हेर्न सक्नुहुन्छ। एक जुत्ता लगाएको छ, अर्को एक जुत्ता लगाएको छैन। लगाऊ छोरा, ल यो जुत्ता लगाऊ। फाइनली गाइज, म रेडी भइसकेको छु। यी हेर्नु मेरो लुक। यी छोरा चाहिँ रुइरहेछ, आमा चाहिँ सपर्नमा व्यस्त, छोरा चाहिँ रुनमा व्यस्त। पुरै टुट्टु नाइ गर्नु छोरा पिसाब। गाइज, म रेडी भइसकेको छु। कस्तो सारी छ यो, बनिरहेको छैन।
गुड मर्निङ साथीहरू, म चाहिँ जाडोले हेर्नु पुरा हाइनेक लगाएको छु। यति जाडो चिसो छ नि त, चिसो चिसो भएर हाइनेक मतलब सर्ट लगाएको छु, सर्टमाथि हाइनेक, हाइनेक माथि कोट, कोट लगाएर अब हामी जान लाग्छौँ। हेर्नुहोस् गाइज, बुढीको मेरो रेडी भएर हेर्नुहोस् पुरा उटकी डोन।
यो चप्पल पनि भइरहेको छैन यति जाडो।
हेर्नुहोस्।
त फाइनली गाइज, अब हामी जानलाई रेडी भयौँ, अब जान्छौँ। मेरो आइफोन।
सो गाइज, अभिनय पनि रेडी भइसक्यो। हेर्नुहोस् क्रिसमसको लागि छोरा पनि अनि बुढी पनि पुरा साडी लगाएर हेर्नु पुरा के भन्छन्
बिहान पनि चलो फोटो खिचाइ।
अरे साल ओढिरहेछन्।
जाडो छैन गाइज, जाडो छैन।
मलाई चाहिँ जाडो भइरहेछ साथीहरू, जाडो भएर त्यही भएर म हाइनेक माथि कोट लगाएको छु। अनि अहिले हामी गाउँतिर जान लाग्छ। अब सबै टोली गाउँसँगै जाने हौँ। हेर्नुहोस् हाम्रो गाउँको यहाँ टिम सबैजना छ।
ठेउनी गार्की।
हाम्रो गाउँको टिम यहाँ सबैजना फोटो खिचाइरहेछन् दाजुहरू। अनि यता हामी सबैजना खिचाइसक्यौँ। ए
खरिहाना सीधा के यहाँ वहाँ करता।
हामी सबै गाउँबाट यतैतिर भेला भएर, तर अरूजना अझै गाउँमै छन्।
ए साइकल आयो त लड्को। ए अब हामी सबैजना यहाँ फोटो खिचाइसक्यौँ। फोटो खिचाएर अब सबैजना निस्किरहेछौँ। अब सबैजना निस्किरहेछौँ। जय मसीह।
Merry Christmas! Merry Christmas! Merry Christmas!
Finally so guys, हामी आफ्नो चर्च पुगिहाल्यौँ। जय मसीह, जय मसीह। गाइज, यो हेर्नुहोस् हाम्रो गाउँको हाम्रो यहाँको चर्च। यता चाहिँ ए रियान यहाँ। सो गाइज,
जय मसीह, ह्याप्पी क्रिसमस।
जय मसीह, ह्याप्पी क्रिसमस, जय मसीह,
स्वागत बा भाइ, जय मसीह, ह्याप्पी क्रिसमस। स्वागत बा भाइ किहिन।
हाम्रा अगुवा दाजुहरू बाहिर हुनुहुन्छ भने सबैजना भित्र आइदिनुहोस्। अनि हाम्रा जवानहरू बाहिर हुनुहुन्छ, सबैजना भित्र आइदिनुहोस्।
जय मसीह।
आजको हाम्रो समारोह रूपमा भइराखेको छ। हुन्छ, हामी आजको हुन्छ, यो समय हामी हाम्रो आदरणीय गुरुबा अनि गुरुआमाद्वारा केक काट्दै गर्दा हामी ताली बजाउनेछौँ, मेरी क्रिसमस भन्नेछौँ। सबैजनाले ताली बजाउँ। Merry Christmas, merry Christmas, happy Christmas. ताली गडगडाट एकदम नरोकिने गरेर बजाउनु हुन्छ। त्यसै गरेर हाम्रो अर्को केक रहेको छ यहाँनिर। अर्को केक चाहिँ हाम्रा आदरणीय घरेलु मण्डली झुन्डका पास्टरज्यूहरूले काटिदिनु हुनेछ साथमै, अनि छोरी मण्डलीका पास्टरज्यू।
हुन्छ, अनि साँच्चै नै प्रभुको स्तुति होस्, हामीले यो खुसीको अवसर पाएका छौँ र आज हामी सबै परमेश्वरको राज्यमा परमेश्वरको आराधना र शुभ समाचारको निम्ति कटिबद्ध छौँ। र आज यस मण्डलीका अनि म पछि मलाई सहयोग गर्ने र विभिन्न झुन्ड चर्चहरू सम्हाल्ने हाम्रा भाइहरूले पनि यो केकलाई सँगै काटेर प्रभुको स्तुति गर्नुहुनेछ। ताली बजाउँ जोरदार। ल, फोटो लिँदै हुनुहुन्छ आरामले। हुन्छ, धन्यवाद छ, प्रभुको स्तुति होस्। अब हाम्रो जवानहरू छिट्टै अगाडि आउनुहुनेछ र कोही पनि भित्र बाहिर नगर्नुहोस् कृपया। जवानहरू अनि यो कटोरा लिएर अगाडि आउनुहोस् र उहाँहरूले यो केक कटोरामा राखेर अनि उहाँहरूले चाहिँ बाँड्ने काम गर्नुहुनेछ। एकचोटि सबै पास्टरहरू लाइन लागौँ। पास्टर म्याडम, म्याडम अगाडि आउनुहोस्। Pastor madam, अगाडि फोटो खिचाउने कार्यक्रम हुँदैछ अरे, त्यसकारण छिट्टै अगाडि आइदिनुहोस्। अब कोही एकैछिन तपाईहरुले पर्खनुहोस्। ल हुन्छ, अब बाँड्ने काम गरौँ। ध्यान दिएर सुन्नुहोस्, तपाईहरुसँग एउटा सुझाव हामी माग्दैछौँ, सल्लाह माग्दैछौँ। बितेको वर्षहरूमा हामीले केक चाहिँ विवाहित व्यक्तिहरूले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हामीले खुवाउने गर्थ्यौँ र अविवाहित र कुनै कारणले श्रीमान श्रीमती बाहिर भएको व्यक्तिहरूले चाहिँ एकजना आफ्नो साथी चुनेर अनि उहाँलाई खुवाउने गर्थ्यौँ, उहाँले अर्को व्यक्तिलाई खुवाउने गर्नुहुन्थ्यो। अहिले चाहिँ आफै आफै खाने गर्ने कि त्यस्तै पहिलेको जस्तै गर्ने? पहिला म भन्छु पहिलाको जस्तै भन्छु, ओ गर्नुभयो भने बल्ल बुझ्छु, नत्र भने बुझ्दैन है। अनि नयाँ तरिकाले भन्छु, ओ गर्नुभयो भने बुझ्छु कति आवाज आयो। यो चाहिँ यो साउन्ड भोटिङ सिस्टम भयो। ट्याक्कै पोजिसन लिनुहोस् अनि 2 भनेपछि बिल्कुल रेडी हुनुहोस्, 3 भनेपछि गएर खुवाइहाल्ने है त। अनि म आशा गर्छु मेरो पत्नी, मेरो श्रीमतीले पनि मलाई हेर्दै हुनुहुन्छ। त अब केही हाम्रा भाइ बहिनीहरू बाँकी हुनुहुने रहेछ। ल छिटो छिटो छिटो, यदि तपाईँले केक पाउनु भएको छैन भने तपाईँले लिनुहोस् यस समयमा। वाउ, ल 1 2 3, एकदम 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 आफ्नो आफ्नो पतितर्फ एकदम लम्किँदै हुनुहुन्छ। वाउ, गजब। मेरो पत्नी पनि आइपुग्नु भयो, तपाईहरुले हेर्न सक्नुहुन्छ यता मञ्चमा। वाउ, वाउ, ल यता यता हेर्नुहोस्। वाउ, ए होइन बा, भाइले अलि ज्यादै माया गर्नुहुने रहेछ। ल ओहो, मेकअप बिग्रेला।
छोरा।
सबैलाई ह्याप्पी क्रिसमस। अनि एकअर्कालाई ह्याप्पी क्रिसमस भन्नुहोस्, प्रभुको स्तुति गर्नुहोस्। केक धेरै मिठो रहेछ।
Happy Christmas.
वीरबहादुर अगाडि आइदिनुहोस्। भाइ वीरबहादुर, वीर भाइ अगाडि आइदिनुहोस्। वीर भाइ।
डोना दो डोना। उरा जिता से भागत हो। बोलाइ त वहाँ। Happy Christmas. Cake cutting चाहिँ हाम्रो अहिले कार्यक्रम सिद्धिसक्यो।
प्रार्थनामा अगुवाई गरिदिनु हुन हाम्रा सुन्दरपुरका पास्टरज्यू वीरबहादुर भाइले अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, धन्यवाद। हामीलाई खानाको निम्ति प्रार्थना गर्दछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, धन्यवादको साथमा तपाईँको चरणमा आउँदछौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर समय तपाईँले दिनुभयो र पवित्र आत्मा, आज हामी अब भोजनको तर्फ गइराखेका छौँ।
हुन्छ, हामी हाम्रो बिचमा यस अर्धबोरिया गाउँपालिकाको अध्यक्षज्यू हाम्रो निम्तोलाई स्वीकार गरेर हामीलाई शुभकामना व्यक्त गर्न आइदिनु भएकोमा म हृदयदेखि उहाँलाई धन्यवाद व्यक्त गर्दछु। जसरी परमेश्वरको वचनले भन्दछ कि सबै अधिकारमा भएका व्यक्तिहरूलाई अधिकारमा परमेश्वरले नै नियुक्त गर्नुभएको हुन्छ र हामी उहाँलाई धेरै आदर गर्दछौँ।
हाम्रो अब नास्ता खाने समय भएछ, नास्ता खाने समय, त्यही भएर अहिले चर्चबाट सबैजना बाहिर गएछन्। हेर्नुहोस् भित्र अहिले कोही कोही मात्रै छन्। यतातिर पनि सबैतिर आज चर्च एकदम राम्रोसँग सजाइएको छ। सो गाइज, यी हेर्नुहोस् हामी फोटो खिचाइरहेको छौँ पुरा फ्यामिली। अनि हाम्रो यी हेर्नुहोस् यतातिर हाम्रो स्टेज छ, यतातिर बाजा, यतातिर सबै कुरा छ साथीहरू।
यता चाहिँ
यता चाहिँ नयाँ नयाँ अब यो क्रिसमसको म कस्तो कालो देखिन छु,
कालो मान्छे कालो नदेखाउने
उरियान काक्क जान लाग्छ। गाइज अब हामी खाना खान जान लाग्छौँ, भोक लागिसक्यो, भोक लागिसक्यो,
एकदम जोरले।
त्यही भएर अब खाना खाने हो।
Welcome gate देखायो। वाओ, यी गेट
हेर्नुहोस्, यी हेर्नुहोस् साथीहरू, हाम्रो चर्च अहिले खानाको समय भएछ, आज क्रिसमस हो। हेर्नुहोस् लाइन यसरी छ, यतातिर भाँडा धुन लागेको छन्। सो गाइज खानाको लाइन हेर्नुहोस्, यहाँ खाना खाँदैछन्। लाइन चाहिँ यति लामो अहिले भइसक्यो। डोस खाइ चल्दैन। हेर्नुहोस् अहिले धेरै लामो लाइन छ साथीहरू। सो गाइज हेर्नुहोस् लाइन यति लामो छ, अहिले लाइन लागेको छन्, अहिले खाना खाने समय भएछ। यो हेर्नुहोस् यहाँसम्म, अनि एक लाइन यता छ।
एक लाइन यता पनि छ। यो हेर्नुस्, यहाँ भान्जा रिया अभिनयको लाइन यता छ। यति लामो लाइन, यो हेर्नुस्, पुरै कति धेरै मान्छे छन् अहिले। हाम्रो खाना आइसक्यो। यो हेर्नुस्, यो मेरो एकदम स्पाइसी, अनि यहाँ छोराको, अनि बुढी यहाँ बसेर खान लाग्छन्। हामी धेरै भोका छौँ अहिले। यो हेर्नुस्, रोक रोक रोक, मेरो मोबाइल राम्रोसँग आइरहेको छैन। यो हेर्नुस्,
वाउ।
यो हेर्नुस्। सो गाइज, हामी अब खाना खान लाग्छौँ। ए
Yes guys, finally.
देखिन लाग्छ
Riyan.
Riyan, हामी धेरै भोका छौँ। बिहानैदेखि साथीहरू म त कस्तो चुकचुक कालो भइसके। यो छाया बनाएको छौँ साइकलको, अब हामी खान लाग्छौँ है। एकदम मिठो मिठो छ मासु। सो गाइज, खानापिना भइसक्यो। हेर्नुहोस्, खानापिना भएर रियान क्यान्डी क्रस लिएछ। कोन डगर फोर्ने नै भैँसी।
नाइ छिटो ठो नाइ पकाउ पनाइ यहाँ खाले। यो कसको मन छ यस्तो?
हेर्नुहोस्, खाइरहेछन्, भात खाएर पेट भरेन यति धेरै धेरै।
खाने छैन।
साथीहरू हेर्नुहोस्, खानापिना खाएर सबै यताउति छन्। हेर्नुहोस्, पुरै चर्चको ग्राउन्डमा हेर्नुहोस्, कोही यता छ कोही उता छ। अहिले एकछिनपछि फेरि कार्यक्रम हुन्छ साथीहरू।
फाइनली गाइस, यी हेर्नु, हामीहरू अब क्रिसमस सिद्ध्याएर घरतिर जाँदैछौँ गाइस।
जाँदैछौँ।
यी हेर्नु, ब्युटीलाई
आज धेरै रमाइलो भयो। ब्युटी रे अनि अब के ब्युटी
एकदम गर्मी लागिरहेछ गाइस पुरै।
दुईजना नाच्यो। यस्तो गर्मीमा अब हिँडेर घर जाँदैछौँ गाइजहरू।
अनि हिँडेर घर जानु पर्नेछ, यति घाम लागिरहेछ। ऊ हेर्नु, दुई त यति टाढा अनि एउटा यति, यी हेर्नु, दुई त पछाडि।
दुईटा पछाडि, दुईटा पछाडि, हस्बेन्ड वाइफ।
पुरै गर्मीले यति जाडोमा।
आज हामी धेरै इन्जोय गरेछौँ, धेरै मतलब कि धेरै रमाइलो गऱ्यौँ, मतलब धेरै रमाइलो गऱ्यौँ।
मतलब के मतलब?
नाच्यौँ पनि, अनि अगाडि खाना खायौँ, अनि डान्स हेऱ्यौँ, अनि नाच्यौँ लास्टमा। अब हामी घर जाँदैछौँ, हाम्रो लास्ट क्रिसमस। अनि आज हामी धेरै इन्जोय गऱ्यौँ।
हाम्रो एउटै त्यौहार हो कि चाडपर्व हो कि जन्मोत्सव हो कि परमेश्वरको सुसमाचार सुनाउने उत्सव हो, एउटै हुन्छ गाइज।
चाडपर्व वर्षमा एकचोटि मात्रै आउँछ के, पुसको 10 गते हुन्छ हाम्रो परमेश्वरको जन्मोत्सव।
एकचोटि वर्षमा
अनि हामी एकदम भव्य तरिकाले मनाउँछौँ अनि खुब रमाइलो गर्छौँ परमेश्वरको महिमाको निम्ति।
हेरेर भनिदिउ न,
अनि खुसी छौँ परमेश्वरमा, एकदम खुसी छौँ।
नाच्छौँ पनि धेरै
परमेश्वरले असल जीवन दिनुभएको छ, परमेश्वरले असल सुन्दर सृष्टि गर्नुभएको छ होइन। खुसी छु म त, धेरै खुसी छु।
एकदममा पनि पुरै।
परमेश्वरले दिनुभएको जीवनलाई इन्जोय गर्दैछौँ। पहिलोको जीवन धेरै कष्ट थियो र अहिलेको जीवन एकदम सुन्दर परमेश्वरले बनाउनु भएको छ। म त आफ्नो लाइफमा एकदम खुसी छु। आज परमेश्वर नै हामीलाई यो सुन्दर जीवन दिनुभएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिँदछु कि उहाँले मलाई यस्तो सुन्दर जीवन दिनुभयो। फेरि पनि परमेश्वरलाई हृदयदेखि धन्यवाद दिँदछु।
आधा बाटो पुगिसकेछौँ।
अब हामी बाँसकोटीको स्कुल पुग्दैछौँ, श्री मोहन्याल माध्यमिक विद्यालय बाँसकोटी।
हेर्नु
हामी क्रस गर्दैछौँ साथीहरू। उहाँको के भन्छ
के
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि धेरैभन्दा धेरै फलोवर्स बढाइदिनुहोस्। ओके।
ठिक छ। सो फाइनली गाइज हेर्नु, हामी आफ्नो फ्यामिली मात्र बचेछौँ। घर पुग्न लाग्दै अब दुई तिन घर परी छ हाम्रो घर।
सो गाइज, हामीहरू घर पुगिसक्यौँ। यहाँ से कहाँ यहाँ आइना भरि हेर्नुहोस्, हम
तो फाइनली गाइज अन्ध्यारो हुन लाग्छ।
दिन डुबिसक्यो। हामी भर्खर आयौँ चर्चबाट क्रिसमसको रमाइलो गरेर। हुन्छ त,
आजको हाम्रो क्रिसमस मनाउँदै गरेको भिडियो गाइज
भिडियो एकदमै माया, एकदमै लाइक, एकदम सेयर गरिदिनु होला। हुन्छ, अब मिल्नेछौँ नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई by.
Bye bye.